अनादिकालदेखि नै मानव परम शान्ति, सुख तथा अमरत्वको खोजीमा लागि परेको छ। उसले आफ्नो सामर्थ्य अनुसार प्रयत्न गर्दै आइरहेको छ, तर उसको यो चाहना कहिल्यै पूर्ण हुन पाएको छैन, किनकि उसलाई यो चाहना प्राप्त गर्ने मार्गका बारेमा पूर्ण ज्ञान छैन। कुनै काम गर्न नपरोस्, खाना स्वादिष्ट भोजन मिलोस्, लगाउन सुन्दर वस्त्रहरू मिलुन्, बस्नका लागि आलिशान घर होस्, घुम्नका लागि सुन्दर पार्क होस्, मनोरञ्जनका लागि सुमधुर सङ्गीत होस्, नाचौँ गाउँ खेलौँ कुदौँ मोज मस्ती गरौँ र कहिल्यै बिरामी नपरियोस्, बुढो नभइयोस् र कहिल्यै मृत्यु नहोस् आदि आदि सबै प्राणीहरू चाहन्छन्। तर हामी रहेको संसारमा न त यस्तो काहीँ देखिन्छ, न त यो सम्भव नै छ, किनकि यो लोक नाशवान छ। यस लोकका हरेक वस्तु नाशवान छ। यस लोकका राजा काल ब्रह्मा हुन्, जसले 1 लाख मानव सूक्ष्म शरीर खान्छन्। उनले सबै प्राणीहरूलाई कर्म, भ्रम तथा पाप पुण्यरूपी जालमा जाएर तीन लोकको पिंजडामा कैद गरेका छन्। कर्म भ्रम, कर्म सिद्धान्त जस्तो गर्नेछौँ त्यस्तै पाउनेछौँ। भ्रम संशययुक्त ज्ञान जुन वेदहरू तथा गीतामा काल ब्रह्माले प्रदान गरेका छन्। उदाहरणार्थ फर इक्जाम्पल गीता अध्याय 15 श्लोक 1 देखि 4 सम्ममा तथा अध्याय 4 श्लोक 31, 32, 34 र अध्याय 7 श्लोक 18 मा गीता ज्ञानदाता ब्रह्माले भनेका छन्, यो संसार रूपी वृक्ष जसका जराहरू रुट माथि छन् तर तीन गुण रूपी हाँगाहरू तल छन्, त्यसको विषयमा पूर्ण जानकारी जुन सन्तले दिन्छन् ती पूर्ण सन्त अर्थात् तत्त्वदर्शी सन्त हुन्। जस्तै रुखको फेद कुन प्रभु हो र मोटा हाँगा कुन प्रभु हुन् तथा तीनवटा पताल हाँगाहरू कुन कुन प्रभु हुन्। यहाँ विचारकालमा अर्थात् जुन गीता ज्ञान तिमीलाई म भनिरहेको छु, मलाई यस संसारको रचनाको बारेमा केही पनि थाहा छैन, किनभने मलाई यसको आदि प्रारम्भ र अन्त्यको ज्ञान नै छैन। त्यसैले तिमी कुनै तत्त्वदर्शी सन्तको खोजी गर। ती तत्त्वदर्शी सन्तले बताएको भक्ति मार्ग, वे अफ वर्सिप अनुसार साधना गरेर नै त्यो परम पद तथा परमेश्वरको खोजी गर्नुपर्छ। जहाँ गएपछि साधना फेरि यो संसारमा फर्केर आउँदैन, अर्थात् पूर्ण मोक्ष प्राप्त गर्दछ। जुन परमात्माबाट यो संसार रूपी वृक्षको विस्तार भएको हो, अर्थात् जुन परमेश्वरले यो संसारको सृष्टि रचना गरेका हुन्, उनैको पूजा गर्नुपर्छ। म पनि उनै परमेश्वरको शरणमा छु। गीता अध्याय 3 को श्लोक 31-32 मा भनेका छन्, गीतामा जुन ज्ञान दिएको छ यो त मेरो मत विचार हो, हुन त यो पूर्ण छैन, तर पनि अन्य साधनाहरू जुन शास्त्र विधि रहित छन् तिनीहरूभन्दा यो श्रेष्ठ छ। जसले मेरो मतानुसार साधना गर्दैन उसले व्यर्थ कोसिस गरिरहेको छ। पूर्ण परमात्माको साधनाबाट प्राप्त हुने लाभको तुलनामा गीता अध्याय 7 श्लोक 18 मा गीता आफ्नो साधनाबाट प्राप्त हुने लाभलाई पनि अनुत्तम भनेका छन्। यस प्रकार काल ब्रह्माद्वारा दिएको ज्ञान भ्रमित गराउने खालको छ। उनी कुनै प्राणी यस पिञ्जरा रूपी कैदबाट बाहिर निस्कोस् भन्ने चाहँदैनन्। उनी जीव आत्मालाई आफ्नो निज घर सतलोक हो भन्ने कुरा थाहा होस् भन्ने पनि चाहँदैनन्। त्यसैले उनले आफ्नो त्रिगुणी मायाद्वारा हरेक जीवलाई भ्रमित तुल्याएका छन्। फेरि मानवलाई उपरोक्त चाहना कहाँबाट उत्पन्न भएको हो? यहाँ यस्तो केही पनि छैन। यहाँ हामी सबैको मृत्यु हुन्छ, सबै दुखी तथा अशान्त छन्। जुन स्थिति हामी यहाँ प्राप्त गर्न चाहन्छौँ त्यस्तै स्थितिमा हामी आफ्नो निज घर सतलोकमा रहन्छौँ। काल ब्रह्माको लोकमा स्वेच्छाले आएर फस्यौँ र आफ्नो निज घरको बाटो भुल्यौँ। यो काल ब्रह्माको लोकमा सुख शान्ति भनेको पटक्कै छैन। त्रिगुणी मायाबाट उत्पन्न काम, क्रोध, लोभ, मोह, अहंकार, राग, दोष, हर्ष, शोक, नाफा नोक्सान, मान सम्मान रूपी अवगुणले जीवलाई हैरान बनाएको छ। यहाँ एउटा जीवले अर्को जीवलाई मारेर खान्छ, शोषण गर्छ, इज्जत लुट्छ, धन लुट्छ, शान्ति खोज्छ। यहाँ चारैतिर आगो लागेको छ। यदि तपाईँ शान्तिसँग रहन चाहनुहुन्छ भने पनि अर्कोले तपाईँलाई शान्तिसँग रहन दिँदैनन्। तपाईँले नचाहँदै पनि चोरले चोरी गरेर लैजान्छ, डाकुले डकैती गरेर लैजान्छ, दुर्घटना घट्दछ, किसानको खेती बिग्रन्छ, व्यापारीको व्यापार ठप्प हुन्छ, राजाको राज्य खोसिन्छ, स्वास्थ्य शरीरमा रोग लाग्छ। अर्थात् यहाँ कुनै पनि कुरा सुरक्षित छैन। राज्यहरूको राज्य, इज्जतदारको इज्जत, धनवानको धन, शक्तिवानको शक्ति र यहाँसम्म कि हामी सबैको शरीर पनि अचानक खोसिन्छ। आमा बुबाका अगाडि जवान छोराछोरी मर्छन्। दुध पिउँदै गरेको बच्चालाई रुँदै कराउँदैको अवस्थामा छोडेर आमा बुबा मर्छन्। जवान दिदीबहिनी विधवा भएर दुःखको पहाड भोग्न बाध्य हुन्छन्। विचार गरौँ, के यो स्थान बस्न लायक छ त? तर हामी विवशताका साथ यहाँ बसिरहेका छौँ, किनकि यो दुःखको पिञ्जराबाट बाहिर निस्कने कुनै मार्ग देखिँदैन। हामी अरूलाई दुखी बनाउन तथा दुःख सहन अभ्यस्त भइसकेका छौँ। यदि हजुरलाई यस लोकमा हुने दुःखबाट बच्नु छ भने यहाँका प्रभु कालभन्दा परम शक्तियुक्त परमेश्वर परम अक्षर ब्रह्मको शरण लिनुपर्छ। जुन परमेश्वरको डर काल प्रभुलाई पनि छ, जसको डरले यी उपरोक्त कष्ट त्यस जीवलाई दिन सक्दैनन्। जसले पूर्ण परमात्मा अर्थात् परम अक्षर ब्रह्म सत्य पुरुषको शरण पूर्ण सन्तले बताएको मार्ग अनुसार ग्रहण गर्दछ, उसले जबसम्म संसारमा सत्य भक्ति गरिरहनेछ उसलाई उपरोक्त कष्ट अजीवन हुँदैन। जुन व्यक्तिले उसलाई ज्ञान हुनेछ कि हामीले आफ्नो निज घरलाई बिर्सिसकेका छौँ, त्यो परम शान्ति तथा सुख यहाँ नभएर निज घर सतलोकमा छ, जहाँ न जन्म छ, न मृत्यु, न बुढ्यौली, न दुःख, न कुनै झैँ झगडा छ, न कुनै रोग, न पैसाको लेनदेन, न कुनै मनोरञ्जनको साधना किन्नु छ। त्यहाँ सबै चिज परमात्माद्वारा निशुल्क र अखण्ड रूपमा उपलब्ध छ। बन्दी छोड गरिब सतलोकमा केवल एक रस परम शान्ति र सुख छ। हामी सतलोक नगएसम्म परम शान्ति, सुख र अमरत्व प्राप्त गर्न सक्दैनौँ।
हामीले पूर्ण सन्तबाट उपदेश लिएर पूर्ण परमात्माको भक्ति आजीवन गरेका मात्र सतलोकमा जान सम्भव छ। कुनै कुनै देवी देवता तथा धर्मको निन्दा छैन। सम्पूर्ण पवित्र लुकेर रहेको गुण रहस्य उजागर गरेर यथार्थ भक्ति मार्ग बताउन चाहेको छु, जुन वर्तमानका सबै सन्त महन्त तथा आचार्य गुरु महोदयहरूले शास्त्रहरूमा लुकेका गुण र रहस्य बुझ्न सकेनन्। यस कारणले भक्त समाजको धेरै हानि भइरहेको छ। सबैले आफ्नो अनुमान तथा झुट्टा गुरुहरूद्वारा बताइएको शास्त्र विरुद्ध साधना गर्दछन्, जसबाट न मानसिक शान्ति प्राप्त हुन्छ, न शारीरिक सुख, न घर तथा कारोबारमा लाभ हुन्छ, न परमेश्वरको साक्षात्कार हुन्छ, न त मोक्ष नै प्राप्त हुन्छ। यी सबै सुख कसरी प्राप्त हुन्छन्? म को हुँ? कहाँबाट आएको हुँ? किन जन्म लिन्छु? किन मृत्यु हुन्छ? किन दुःख भोग्छु? आखिर यी सब कसले गराउँदैछ? परमेश्वर को हुन्? कस्ता छन् र कसरी प्राप्त हुन्छन्? ब्रह्मा, विष्णु र शिवका मातापिता को हुन्? कसरी काल ब्रह्माको जेलबाट छुटकारा पाएर आफ्नो निज घर सतलोकमा फर्केर जान सकिन्छ? यी सबै प्रश्नको उत्तर आम भक्तात्माको कल्याण सम्भव हुन सकोस्, जुन सद्ग्रन्थहरूमा लेखिएको तथ्यहरूमा आधारित छ। यसलाई पाठकवर्गले रुचि तथा निष्पक्ष भावले पढेर अनुसरण गर्नेछन् भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ र त्यस्ता पाठकको कल्याण पनि सम्भव छ। भाव यदि एउटा आत्मालाई सद्भक्ति मार्गमा लगाएर उसको आत्मकल्याण गराइदिएका करोड अश्वमेघ यज्ञ बराबरको फल मिल्छ। यस बराबरको कुनै पनि धर्म छैन। जीवात्माको उद्धारका लागि गरिएको कार्य अर्थात् सेवाभन्दा श्रेष्ठ कार्यहरू कुनै पनि हुँदैन। आफ्नो पेटका लागि र पशु पक्षी पनि दिनभर घुमिरहन्छन्। परमार्थको कार्य नगर्ने व्यक्ति पनि त्यस्तै हो। जीव कल्याणका लागि गरिने परमार्थी कर्म सर्वश्रेष्ठ सेवा हो। जीव कल्याणको काम नगर्ने मानिस मरुभूमिको मृग जसरी दगुर्छ, दगुर्दा दगुर्दै मर्छ, जसले केही पर पानी देख्छ र ऊ त्यहाँ दौडेर जान्छ, तर त्यहाँ पानी हुँदैन, बालुवा मात्र हुन्छ। फेरि केही पर पानी देखिन्छ, अन्तमा तिर्खाले त्यो हरिणको मृत्यु हुन्छ। ठिक यसरी नै जो प्राणी यस काल लोकमा छन् ती त्यस मृगको जस्तै सुखको आशा गर्दछन्, जस्तो निसन्तानले सन्तान भएपछि सुखी हुन्छ भन्ने सोध्छ। सन्तान भएकासँग सोध्यो भने उनीहरूको अनेकौं समस्याहरू सुन्न पाइन्छ। निर्धन व्यक्ति पर्याप्त धन भयो भने सुखी हुन्छु भनेर सोच्दछ, तर जब धनीहरूको कुशल मङ्गल बुझ्न प्रश्न गर्यो भने थुप्रै समस्याहरू सुन्न पाइन्छ। कोही राज्य प्राप्तिलाई सुख मान्छन्, यो उसको महाभुल हो। राजा, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई सपनामा पनि सुख हुँदैन। जस्तो 4-5 जना सदस्य भएका परिवारको मुलीलाई आफ्नो परिवारको व्यवस्था मिलाउन कति गाह्रो हुन्छ। राजा त कुनै एक क्षेत्रका मुखिया हुन्छन्, त्यसको व्यवस्थापनमा उनलाई सपनामा पनि सुख हुँदैन। राजाहरू रक्सी पिएर केही दुःख बिर्सन्छन्, माया जम्मा गर्नका लागि जनताबाट कर लिन्छन् अनि पछिल्लो जन्महरूकामा जुन राजाले सत्य भक्ति गर्दैनन् ऊ पशु योनिहरूमा जन्मेर प्रत्येक व्यक्तिबाट असुलेको कर पशु बनेर फिर्ता गर्छन्। जो व्यक्ति मनमुखी भएर तथा झुट्टा गुरुहरूबाट दीक्षित भएर भक्ति तथा धर्म गर्छन् उनीहरू भविष्यमा सुख हुन्छ भने सोच्छन्, तर यसका विपरीत दुःख नै प्राप्त हुन्छ। मेरो यो ज्ञान यस्तो छ कि यदि ज्ञानी पुरुष हो भने उसले यो सुनेर हृदयमा स्थान दिनेछ र यदि मूर्ख हो भने यो उसको समझभन्दा बाहिरको कुरा हो। विस्तृत जानकारीका निमित्त कृपया यो सुप्रिम कोर्टका वरिष्ठ अधिवक्ताका भनेका थिए।